हेलो हेलो, नमस्कार नमस्कार अनि हार्दिक स्वागत छ आज बिहानको खबरमा तपाईहरुको लागि। हामी चाहिँ ठ्याक्कै अहिले गणेशमान चोकदेखि यो परेशपुरको चोकबाट हामीले यात्रा गरिरहेका छौँ। यो दृश्य तपाईले हेरिसक्नु भएको छ, एकदमै खेतमा बारीमा एकदमै हरियाली भएको छ। यो बस्तीमा हेर्नुहोस्, यो रोडमा हेर्नुहोस्, एकदमै सफा छ। बोट बिरुवाहरू पनि एकदमै सफासँग फलिरहेका छन्। केही स्थानमा साइकल चलाएर पैदल यात्रा गरिरहेका छन् भने हामी चाहिँ अहिले अटो यात्रामा गरिरहेका छौँ। तलको कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ आवश्यक नबिर्सनु होला। दर्शकबिनहरू, यो अगाडिको दृश्य तपाईँले हेर्नुभएको छ। यहाँ मकैहरू लगाएको छ, आँपहरू रहेका छन्, थुप्रै वस्तुहरू लगायतका कृषिका लागि एकदमै सफा सुन्दर ठाउँ। धानको बिउहरू पनि राखिरहेको छ। अब धानको बिउ राखेर अब चाहिँ यो आँपको बगैँचा पनि देखिरहनु भएको छ तपाईँहरूले। हेर्नुहोस्, धानको बिउ भइरहेको रहेछ। यहाँ एउटा पिपलको चौथारामा धेरै मान्छेहरूको आउने जाने बस्ने ठाउँ पनि रहेछ। यहाँ एकदमै फराकिलो पाटन जस्तै एउटा एकदम रमाइलो ठाउँ रहेको छ। यहाँ हामी अहिले अटो यात्रा गर्दै क्रममा तपाईँहरूले यो भिडियोलाई सक्दोसम्म सेयर गरिदिनु होला र भिडियोलाई पुरा हेर्नुहोस्। हाम्रो आँपको बगैँचा आँप फलेको देखिरहनु भएको छ। यो चाहिँ देशी गाउँ हो। यो अहिले हामी चाहिँ सिगाउँ पुगेका छैनौँ, अहिले देशी गाउँको बस्तीमा नै भाँचेर पनि बेचिसकाइएको मकै हो। यो भैँसीहरू यहाँ यस्तो छ। यहाँ कस्तो भने यहाँ हाम्रो पहाडतिर गोरुले जोत्ने काम गर्छौँ नि, तर यहाँ राँगाहरूले पनि खेत जोत्ने काम गर्दो रहेछ। जस्तै राँगाहरूले खेत जोत्ने काम पनि गर्दो रहेछ। तपाईँ देख्नु भएको छ, खेत जोतिरहेका छन् राँगाहरू, जस्तै भैँसीहरूले खेत जोतिरहेका छन्। हाम्रोतिर गोरुले खेत जोत्छन् भने यहाँ भैँसीले पनि खेत जोत्दो रहेछन् र ट्र्याक्टर पनि प्रयोग गर्छन्, तर अब यहाँ चाहिँ भैँसीले त्यो खेत जोतिरहेका छन्। यही मन्दिर रहेको छ। आहा, कति रमाइलो। ओहो, यो आँपको बगैँचा हो है, पुरै यो आँपको बगैँचा हो। कति रमाइलो छ हेर्नुहोस् त। एकदमै सुन्दरता हरियाली ठाउँ भएको। पिच पनि भर्खर भर्खर रहेछ, यो नयाँ पिच भएको रहेछ। तपाईँहरूको लागि भनेर हामीले भिडियो लिएर आएका छौँ। सक्दोसम्म सेयर गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। हाम्रो फेसबुक पेज दिपेन्द्र चौलागाईलाई फलो गरिदिनु होला र हाम्रो युट्युब च्यानल दिपेन्द्र चौलागाईलाई सब्सक्राइब गरिदिनु होला र टिकटक आइडी दिपेन्द्र चौलागाईलाई फलो गरेर भिडियोलाई पुरा हेर्न नबिर्स्नुहोस्। तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला। फाइनली हामी सिगाउँ पुगिसक्यौँ है